दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। म यतिखेर धरान 20 सर्दु खोला सर्दु खर्दु निशानीको घरतिरमा आएको छु। यो यहाँनिर देखिरहेका छौँ, मेसिनबाट आज ढलाइ हुँदैछ रिचार्ज ट्याङ्की। यो रिचार्ज ट्याङ्की ढलाइ हुँदैछ आज 6 करोड बराबरको, 6 करोड 75 लाखको ट्याङ्की बन्दैछ यहाँ, आज ढलाइ हुँदैछ। 6 करोड 75 लाख समथिङ 76 लाख जस्तै हुनसक्छ यो रिचार्ज ट्याङ्की। यहाँनिर हाम्रो राजु सर हुनुहुन्छ, खानेपानीका प्रमुख हुनुहुन्छ यहाँ धरानको। र आज रिचार्ज ट्याङ्की यसरी ढलाइ हुँदैछ। तपाईँ हामी देखिरहेका छौँ, यो एकदमै आधुनिक मेसिन भनौँ, धरानमा पहिलोचोटि हुनसक्छ यो। यहाँदेखि ठेल्दै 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 तल यो 6 करोड बराबरको, 6 करोड 7 करोड बराबरको रिजर्भ ट्याङ्की आज ढलाइ हुँदैछ। यो वरिपरि मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरानी जनताहरूलाई पानी खुवाउनको लागि विभिन्न विभिन्न खोलाको मुहानहरूलाई समेट्दै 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 आज यो ट्याङ्की पनि सङ्घ प्रदेशबाट बजेट पारेर आज यसरी काम भइरहेको छ। यो मेसिनबाट ठेलेर उतातिर पल्लो मेसिनमा जान्छ। यो पल्लो मेसिनदेखि ठेलेर यहाँ माथि हुँदै यसरी आएको छ। यहाँनिर झर्दैछ, मसला चाहिँ यहाँ ढल्दैछ, झर्दैछ। दर्शकबिन, यो रिचार्ज ट्याङ्की रहेको छ। रिचार्ज ट्याङ्की आज ढलाइ भइरहेको छ। यो निकै लामो मेसिनबाट मसला झारिँदैछ। यो कहाँ मेसिन मसला मुछ्दैछ नजिकमा छैन पक्कै पनि, तर धेरै टाढादेखि लिएर यो मेसिनमा। दर्शकबिन, यो मान्छेले गर्नलाई असम्भव छ, त्यसैले त मेसिनले गरिरहेको देख्न सकिन्छ। यहाँ यो मसलाको मुठा झर्छ यहाँबाट, मसला यहाँ यसरी हुँदै यो गाडीबाट लगेको छ मेसिन। यो मेसिनबाट यसरी पल्लो गाडीमा, पल्लो गाडीदेखि ठेल्दै ठेल्दै यसरी यहाँ आइपुगेको छ। मसला यसरी छरिरहेको छ। यो ढलाइ वरिपरि तल भुइँ ढलाइ गरिसकेको छ भने यो माथिको ढलाइ चारैपट्टि ढलाइ भइरहेको छ र यसलाई माथिदेखि पनि यस्तो ढलाइ गर्नेछ भोलिको दिनमा। आज विशेष गरी यो ढलाइ सके पछाडि फेरि अर्को स्टेप बाँकी रहनेछ र यहाँ निकै धेरै पानी रहनेछ। धरानी जनताहरूको लागि धेरै राम्रो काम हुनेछ। धरानी जनताहरूलाई पानीले पूर्ण हुनेछ। यहाँबाट जम्मा गरेर बर्खाको पानी जम्मा गरिराख्ने अनि हिउँदमा चाहिँदा चाहिँ फेरि धरानी जनतालाई छोड्ने दिने भन्ने कुराहरू हुनसक्छ। यो।
यहाँदेखि यो मेसिनबाट मसला झरेर यहाँनिर झरिरहेको छ। यसरी हुँदै मसला यहाँ तल गइरहेको छ। यहाँ झर्दैछ तल। यो चाहिँ के चलाउनु भयो यो? ओहो, यो यसलाई आहा,
यसकै कमाल हो यो।
यो पुरै आहा, यसलाई केही चाहिएन। यहाँ ड्रोन जस्तै होइन त, ड्रोन जस्तै यो सार्ने काम चाहिँ यहाँदेखि हुन्छ।
चाहिएन। हजुर।
दर्शक महानुभाव, यो जहाँ राख्नुपर्ने, जहाँ गर्नुपर्ने मसला अर्कै मेसिनले फालेको हुन्छ, ठेलेको हुन्छ भने यसले चाहिँ सार्ने काम चाहिँ यहाँबाट भइरहेको छ, ड्रोन चलाए जस्तै। आज निकै राम्रो काम हुनेछ। आधुनिक स्टाइलले नेपालमा पनि त यस्तै मेसिनहरू राम्रै चलिरहेको रहेछ। धरानमा सायद यो टेङ्कीमा पहिलाचोटि हो, दोस्रोचोटि, अब तेस्रोचोटिको लागि माथि ढलाइ हुनेछ। एकदमै सजिलो कहाँ छ र काम गर्नुलाई। यहाँ एकजना माथि तारमा हेर्दै हेर्दै हिँडिरहेको छ भने यो बिचमा साथीहरू पनि हुनुहुन्छ। कहाँ झार्ने कहाँ राख्ने भन्ने कुराहरू यसले पनि हुँदो रहेछ। यति माथिदेखि आइरहेको छ ल, यहाँ छ मसला, अनि यहाँदेखि पल्लोमा झर्छ, पल्लो गाडीमा, पल्लो गाडीले चाहिँ ठेलिरहेको छ कि यसरी ठेलिरहेको छ। अड्किँदो रहेछ हो, अड्किँदैछ क्या माथि?
भयो।
आयो आयो आयो, सर बजेर आउँदो रहेछ यार। ल ढलाइ गर्दै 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 यहाँ आइपुग्यो। यो 7 करोड बराबरको रिजाब ट्याङ्की सम्पन्न हुन लागिरहेको छ। यो धरानमा सर्दो खर्दो निशानेको गठिरमा रहेको छ। यो कति हजार लिटर रहनेछ म राजु दादालाई सोध्नेछु र कति कहिले सम्पन्न हुनेछ यो पनि सोध्नेछु र बजेट कति लगानी गरी भएको छ त्यो पनि म जानकारी गराउनेछु तपाईँहरूमा। दर्शकवृन्द, यसरी ढलाइ हुँदैछ। यो वरिपरि ढलाइ गर्ने काम भइरहेको छ। ढलाइ यसरी भइरहेको छ भने यो मेसिनबाट मसला झरिरहेको छ। यसरी यो सानो पाइप जस्तो देखिन्छ तर पनि यो निकै माथिबाट झरिरहेको छ। यो गाडीमा यसरी आइरहेको छ मसला। यो के नभनिदिनु होला, यो मसला आउँदैछ यसमा र यहाँ झरिरहेको छ। यो ढलाई हुँदै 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 आइरहेको छ यतातिर। यो कहाँसम्म ढलाई हुनेछ? ओहो, यहाँ तलदेखि पनि ओहो झारो झारो ल यसरी मसला झर्दैछ है त। यहाँनिर मसला झर्दैछ, यति पावरले आउँदो रहेछ यो मसला। ओहो दर्शकवृन्द, म खोला यो सर्दु खर्दु निशाने खोलाको घरतिरमा आएको छु। यो सर्दु खर्दु निशाने खोलाको घरतिरमा भने रिचार्ज ट्याङ्की बनिरहेको छ। यहाँ आज ढलाई भइरहेको छ, यहाँनिर ढलाई भइरहेको छ रिचार्ज ट्याङ्की। लगभग लगभग 7 करोड बराबरको रिचार्ज ट्याङ्की यहाँ बनिरहेको छ आज। ल हेर्न सकिन्छ यहाँनिर धेरै निकै माथिबाट तल यो रातो देखिएको पुल जस्तो देखिने यहाँबाट मसला बग्नेछ तल र तल ढलाई भइरहेको छ। यसरी 7 करोड बराबरको लगानीमा यहाँ रिचार्ज ट्याङ्की बनिरहेको छ। धरानको लागि खुसीको खबर रहेको छ यो। यो रिचार्ज ट्याङ्कीले धराने जनताहरूको लागि धेरै काकाकुलबाट बच्नको लागि धेरै सहयोग मिल्नेछ। काकाकुलबाट बच्नको लागि यो रिचार्ज ट्याङ्कीले पनि केही न केही सुविधाहरू दिनेछ भन्ने लागेको छ यो धराने जनताहरूलाई। र यो यतातिर नजिकै छ फेरि खोला, यो खोलामा पनि वाल यसरी लगाइरहेको छ। वालले यसलाई चाहिँ सेफ्टीको लागि यो खोलाले नबगाओस् भन्नको लागि यहाँ वाल लाउने काम पनि भइरहेको छ। यो सर्दु खर्दु निशाने खोला यो श्रम संस्कृति पार्कदेखि नै आउँछ सिधा सिधी र यहाँनिर पनि वाल लाउने काम भइरहेको छ। भित्र धेरै मुनिदेखि ढलाई गर्दै गर्दै निकालिरहेको देख्न सकिन्छ यहाँ। र यतातिर भने 13 नम्बर पर्छ, यो पारिपट्टि 13 नम्बर धरान 13 भनेपछि यो खोला वारी चाहिँ 20 नम्बर पर्छ। यो 20 नम्बर रहेको छ। यो 20 नम्बरमा रिजर्भ ट्याङ्की भइरहेको छ र आज ढलाई भइरहेको छ। यो वाल ढलाई भन्छ यसलाई, माथिदेखि के भन्छ यसलाई, वाल ढलाई नै हो, वरिपरि ढलाई गर्ने काम भइरहेको छ र यसले निकै राम्रो हुनेछ। र यहाँनिर हुनुहुन्छ खानेपानी अफिसको खानेपानीको राजु सर, उहाँले केही कुराहरू जानकारी लिनेछु। अब भिडियो हेर्दै गर्नुहोला। सर नमस्कार।
नमस्कार सर।
आज निकै ठुलो मेसिनबाट ढलाइ हुँदैछ पानी, खानेपानी ट्याङ्की होइन?
हजुर हो,
यो किन यो मेसिन नै मगाउनु पर्यो, के छ यसको जानकारी गराउनु न।
म यसको अलिकति पृष्ठभूमिमा जान चाहेँ।
हजुर हजुर।
हजुरले भन्नुभयो होइन, यो हामीले सुरुमा त हाम्रो अध्यक्षज्यूले श्रमदानबाटै बनाऊँ भनेर पनि कुरो गरेर हामीले यहाँ, तपाईँ पनि थाहा छ, यहाँ आएर खन्ने ओर्ने काम हामीले गऱ्यौँ, श्रमदान भएको हो।
श्रमदान निकै भएकै हो।
तर यो अलि खानेपानीको रिजर्भ ट्याङ्क भनेको चाहिँ अलि बढी टेक्निकल काम हुने र यसमा सामान्य त्रुटिहरू भए भने त्यसले ठुलो असर गर्ने भएको हुनाले चाहिँ हामीले त्यो रिस्क लिन चाहेनौँ र सरसँग सल्लाह गरेर हामी इन्जिनियरिङ अध्ययन संस्थानको स्ट्रक्चर इन्जिनियरसँग बसेर यसको डिजाइन पनि गऱ्यौँ।
ए
त्यो भएको हुनाले यहाँले देख्नुहुन्छ निकै ठुलो साइजको ढलाइ गरिरहेका छौँ, डन्डीहरू पनि धेरै प्रयोग गरेका छौँ, किनभने यो ठाउँको भूगोल अलिकति प्रतिकूल छ है।
हो हो।
हामी यत्रो ठुलो 30 लाख लिटरको ट्याङ्की बनाउँदैछौँ अनि धेरैले खोलाको डिलमा, हजुर खोलाको डिलमा पनि छ भन्ने कुरो आयो।
जम्मा 30 लाख।
त्यो भएर हामीले हजुरले अघि हेर्नु पनि भयो, खोलाको प्रोटेक्सनको काम हामी गरिरहेका छौँ, त्यहाँ पनि ठुलो ढलाइ हामी गर्दैछौँ, आज सुरु गर्छौँ त्यहाँ पनि।
हो हो हो।
र यसको पनि अलि सोफिस्टिकेटेड, अलि हाई टेक्निकल इनपुट चाहिने डिजाइन भएको हुनाले हातैले सामान नबनाइकन रेडिमिक्स कङ्क्रिट ल्याएको छ। त्यसलाई यथास्थानमा पुर्याउनको लागि हामीले पुतपुती फाल्दाखेरि स्ट्रेन्थमा पनि कमी हुन्छ। त्यो भएकोले जुन ठाउँमा राख्ने हो त्यही ठाउँमा लानको लागि यो अत्याधुनिक मेसिन ल्याएर ठुला बिल्डिङहरूमा र अलि अप्ठ्यारो ठाउँहरूमा प्रयोग गरिन्छ यो।
हो हो।
त्यो भएको हुनाले हाम्रो कन्ट्र्याक्टरले यो ल्याउनु भएको छ। आज हामी दोस्रो चरण, सुरुमा भुइँको गऱ्यौँ, त्यसपछि पहिलो स्ल्याब गऱ्यौँ, आज दोस्रो स्ल्याब आज हामी सम्पन्न गर्छौँ।
हो। सर अब यो कहिले सम्पन्न हुने चाहिँ कहिले?
अब हामी काममा लागेका छौँ। अब हाम्रो टार्गेट त वैशाख मसान्त हो, किनभने त्यसपछि अलि प्रतिकूल पनि हुनसक्छ यहाँको, किनभने पानी पऱ्यो भने सामान ल्याउन पनि गाह्रो हुन्छ। अलिकति ढिला चाहिँ भएका छौँ,
सकिन्छ सर त्यो वैशाख मसान्तसम्म?
तर हाम्रो प्रयास जारी छ, हामी खटिरहेका छौँ। हाम्रो काम गर्ने ठेकदार पनि एकदमै दत्तचित्त भएर खट्नु भएको छ। उहाँले सबै यो गार्ड हाउस बनाउने काम, त्यसपछि उता खोला नियन्त्रणको काम र यो काम सँगसँगै लानुभएको छ। आशा गरौँ समयमा सक्छौँ।
हो। सर यो मेसिन चलिरहेछ यहाँ होइन, मसला चाहिँ कहाँदेखि ल्याउँदै हुनुहुन्छ, कहाँ मिसिँदैछ यो के छ?
मसला चाहिँ के हो भने यो मसला हो, एकदम मसलै भनौँ हामीले बुझ्ने भाषामा है, रेडिमिक्स कङ्क्रिट भन्छ यसलाई।
मसला नै भनिन्छ होइन? हो हो।
यो चाहिँ फ्याक्ट्रीमा जस्तै हामीले बनाउँदाखेरि गिटी बा टिनले अथवा डोकोले हाल्छौँ, बोराबाट सिमेन्ट हाल्छौँ, अनि पानी कति हाल्छौँ हामीलाई थाहा हुँदैन, भयो भयो भनेपछि गर्ने हो। यहाँ चाहिँ पानी कति लिटर चाहिन्छ त्यो पनि नापिएको हुन्छ, अनि गिटी कति वेटमा, सिमेन्ट कति वेटमा, त्यो प्रविधियुक्त ठाउँमा जोखेर गर्ने भएकोले क्वालिटी आउँछ।
ओहो।
र यो क्वालिटी टेस्ट पनि त्यहाँ तपाईँले हेर्नुहुन्छ, हामी प्रत्येक मिक्सको क्युब बनाउँछौँ, यो लगेर हामी ल्याबमा क्रस गर्छौँ, टेस्ट गर्छौँ, त्यो पास भयो भने मात्रै उहाँको बिल फरवार्ड हुन्छ।
हो हो। टेस्ट।
त्यसो भएको हुनाले अलि आधुनिक प्रविधि अहिले सबैले यो प्रयोग गर्नुहुन्छ, तर यसको अलि इम्पोर्टेन्सलाई ध्यानमा राखेर हामीले त्यो गरेको।
अनि सर यो ट्याङ्की मात्रै बनाएर किन यति धेरै यति ठुलो ट्याङ्की किन बनाउनु, खोला खोल्सीमा पानी छैन भन्छन् कि मान्छेले नि, कति मान्छेले होइन?
दुई चारवटा कुरो छ यसको। यो ट्याङ्की सामान्य आँखाले हेर्दा त्यो पनि हो, तर अर्को कुरो के हो भने हामीले धेरैतिरबाट पानीहरू सङ्कलन पनि गर्दैछौँ।
हो हो।
अब त्यसपछि धरानमा दिगो प्रोजेक्टको रूपमा अर्को प्रोजेक्ट पनि मेयर साहबले कुरा अगाडि बढाइरहनु भएको छ कोसीकै, त्यो आयो भने राख्ने हामीसँग थलो छैन नि त।
सप्तकोशीको सप्त।
यो भनेको अलि शिरमा रहेको ठाउँ हो, यहाँ हामीले 30 लाख गऱ्यौँ भने त यो तलको भेगलाई हामी पानी खुवाउन सक्छौँ नि, यहाँ कन्टिन्यू पानी आउने वातावरण बनायौँ भने।
हो हो। हो हो।
त्यसो भएको हुनाले बर्खायाममा त समस्यै भएन, हामी यहाँबाट सिधै पठाउँछौँ। ड्राई सिजनमा पनि तलबाट पम्प गरेर यहाँ ल्याउन सकियो भने त यसको उपयुक्तता हुन्छ। हामीसँग ठुलो रिजर्भ गर्ने क्षमताको ट्याङ्की पनि नभएको अवस्थामा यो हाम्रो लागि कोसेढुङ्गै हुन्छ।
धेरै राम्रो धरान जनताको लागि होइन सर?
हजुर हजुर हजुर,
अनि यो ट्याङ्कीमा जे जति लगाइँदैछ रडहरू होइन, कति ढलाइ कति इन्च कति के भन्ने के छ हजुर त्यो?
यो एकदम हामीले ड्रइङ, हामीले आर्किटेक्ट ड्रइङ हाम्रो बुताले गऱ्यौँ। हामीले यसको लागि एनालाइसिस गर्नको लागि पूर्वाञ्चल क्याम्पसको स्ट्रक्चर इन्जिनियर सरलाई दिएर उहाँले एनालाइसिस गरेर दिनुभएको छ। हामी पटक पटक उहाँसँग बस्छौँ। यो डन्डीहरू भइसकेपछि म आफू पनि जाँच गर्छु, उहाँलाई पनि बोलाएर जाँच गराउँछु।
हो हो हो।
त्यो भएको हुनाले क्वालिटी र क्वालिटीमा हामीले कम्प्रोमाइज गर्दैनौँ, गरेका छैनौँ र एकदम क्वालिटीयुक्त बनाउने प्रयासमा छौँ।
ए हे हे, भनेपछि धेरै क्वालिटीको बन्दैछ यो, होइन सर?
हजुर, यो हजुरहरूले पनि सधैँ आएर अनुगमन गरिदिनु भएको छ होइन।
यो ह हजुर,
यहाँनिर चाहिँ अलिकति गडबड भयो भन्ने यहाँहरूलाई थाहा भयो भने यहाँहरूले पनि सुझाव दिन सक्नुहुन्छ। म यो कङ्क्रिट हुन्जेल जुनसुकै बेला पनि यहाँ रहेको छु, आफैले टेस्ट गराउन मालहरू हाल्ने गरेको छ।
हो हो।
त्यसो हुनाले क्वालिटीमा र कन्ट्र्याक्टर पनि यसमा धेरै संवेदनशील हुनुहुन्छ। उहाँले पनि हाम्रो नगर प्रमुखज्यू यसमा लाग्नुभएको छ, मैले काम क्वालिटीको गर्नुपर्छ भन्ने बुझेको कन्ट्र्याक्टर हुनुहुन्छ। त्यसो भएकोले हामीलाई त्यति समस्या छैन।
ए हे हे, भनेपछि मेयर हर्क साम्पाङले गरेको काम चाहिँ एकदमै ओरिजिनल राम्रो हुनुपर्छ भन्ने।
त्यो आम मानिसमा पनि त्यो छाप परेको छ र हामी कहाँ काम गर्ने जो निर्माण व्यवसायी हुनुहुन्छ उहाँहरू पनि त्यो हैसियतमै काम गर्नुहुन्छ।
हो हो। अहिले तर
अहिले मैले गराएको ठेकदार चाहिँ मैले त्यो भेटेको छु है।
सर यो ठुलो ट्याङ्की बन्दैछ होइन, सम्पन्न हुने वैशाख मसान्तसम्ममा चाहिँ हुने भन्ने कुरा भयो।
हाम्रो टार्गेट चाहिँ त्यो हो।
तर बजेट कहाँदेखि कति के लगानी के छ कसो छ हजुर?
यो लगानी त हामीले अब हेर्नुहोस्, कुनै पनि निर्माण साइटमा त्यो कसले ठेक्का पार्यो, कति पैसा भयो भन्ने हामीले बोर्ड पनि बनाएर त्यहाँ राखेका छौँ। त्यो बोर्डमा अमाउन्ट पनि तोकेका छौँ है।
हो, हाम्रो दर्शकहरूको लागि चाहिँ हजुर।
जो मान्छे यो विषयमा हेर्न आउनुहुन्छ, ए कति पैसाको पो गरेछ, कसले पाएछ भन्ने कुरो हामी त्यहाँ छ, सार्वजनिक बोर्ड पनि छ, हजुरले त्यो लिन सक्नुहुन्छ। र यो स्रोत चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डबाटै हो।
ए धरानदेखि नै हो?
हाम्रै खानेपानी बोर्डले नै यो काम गरेको हो र हामी नै यसको व्यवस्थापन गर्दैछौँ।
लगभग
हाम्रो अध्यक्षको नेतृत्वमा हामी सम्पूर्ण यसमा लागेका छौँ।
ए लगभग 6 करोड
5.75 करोडको हो,
7 लाख
होइन 5 करोड 75 लाख समथिङ
76 76 75 76 लाख होइन सर?
हो। तर त्यो फाइनल मूल्याङ्कन हुँदा के कति हुन्छ अलिकति तलमाथि सामान्य हुनसक्छ, तर हाम्रो जुन कन्ट्र्याक्ट भएको छ त्यो कन्ट्र्याक्ट चाहिँ 5 करोड 75 लाख समथिङको छ।
सर यो खोला डिलमा पनि भयो क्या, अलिकति खोला छेउमा पनि भयो होइन?
हजुर हजुर,
यसलाई चाहिँ के गर्न सकिन्छ होला? बर्खा त निकै अब सर्दो खर्दो निशाने त उर्लिएर आउला, बैसालु बनेर आउला।
होइन त्यही भएको हुनाले हजुरले बुझेँ, हजुरले उतापट्टि हेर्न सक्नुहुन्छ।
हजुर।
हामीले ज्यादै ठुलो पर्खालहरू लगाएका छौँ।
हो हो,
अब प्रकृतिको विरुद्धै जान्छु भनेर त भन्न सकिँदैन होइन, एडभर्स कन्डिसन भयो भने।
सकिँदैन।
तर यहाँको जुन स्ट्रक्चर बनाइएको छ र जुन हामीले प्रोटेक्सन गरेका छौँ त्यो सफिसियन्ट छ।
भनेपछि ढुक्क बनाउँ हामी होइन?
हामी ढुक्क बनेरै काम गरिरहेछौँ।
ढुक्क। यो लगभग कति वर्षसम्मको लागि हामीले सोचेर?
होइन, तपाईँ हामीले हेरेका छौँ खानेपानी संस्थानले बनाएका 20-30 वर्ष पुराना ट्याङ्कीहरू पनि हामीले अहिलेसम्म प्रयोग गरिरहेका छौँ।
तर मसिना मसिना होइन?
हाम्रो बोर्ड कार्यालय परिसरमा ठुलै ट्याङ्की 20 लाख लिटरको एउटा छ होइन, अर्को 10 लाखको छ। र यो त अझ नयाँ प्रविधि प्रयोग गरेर अलि राम्रो डिजाइनमा गरिएको छ। त्यसकारण यसको आयु 50 वर्षसम्म हामीले कुनै चिन्ता मान्नु पर्दैन।
50-100 वर्ष मान्नु पर्दैन। ए हुन्छ सर, समय र जानकारीको लागि हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यसरी बनिरहेको छ। केही जानकारीहरू दिनुभयो उहाँले, बुझिहाल्नुभयो होला। त्यसको लागि तपाईँहरूले पनि अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खानेपानी बोर्डदेखि नै बनिरहेको रहेछ। मैले अघि केन्द्र सरकार प्रदेश सरकार भनेर भने त्यसमा अलिकति मिस्टेक भयो, तर पनि उहाँले आफै जानकारी गराउनु भयो कि खानेपानी संस्थानबाट, खानेपानी बोर्डबाटै, धरानबाटै यो लगभग 6 करोड 75-76 लाख बराबरको लगानीमा यो बनिरहेको छ। त्यसैले त धरान जनताहरूको लागि धेरै राम्रो खुसीको कुरा बनेको छ। त्यसैले सबैजनालाई अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म पनि ओझेल पर्छु। हस् त, नमस्ते, जय धरान।